बिरालो ले बाटो काट्यो भने के हामीलाई अशुभ घट्छ? अशुभ घट्छ भने कसरी घट्छ? कसरी अशुभ हाम्रो जीवनमा आउँछ? वास्तवमा तपाई हिँड्ने बाटोमा बिरालोले यदि काट्यो, बिरालोले अगाडि नै काट्यो भने त्यहाँ कसरी हाम्रो जीवनमा त्यसले त्यसको हाम्रो ब्याड लक लिएर आउँछ, कसरी हामीलाई यसले नकारात्मक प्रभाव पार्न सक्छ। अब यो यसको गहिराइमा जान पर्यो भने हामीले यसलाई केही कुराहरू बुझ्न जरुरी हुन्छ। पहिलो कुरा त तपाईँ जुन बाटो काट्दै गर्नुभएको छ, बिरालोलाई कुनै पनि बोध छैन। तपाईँ त्यो बाटो काट्नुहुन्छ काट्नुहुन्न थाहा छैन। ऊ आफ्नो हिसाबले आफ्नो स्वभावमा ऊ बाँचिरहेको छ। तपाईँलाई ब्याड लक अथवा गुड लक दिनलाई बिरालोले बाटो काट्ने यो सम्भावना नै रहेन। तर यहाँनिर खास कुरो के चाहिँ भयो भन्दाखेरि जब जब हामी त्यो बिरालोलाई देख्छौँ बाटो काटेको, त मनमा भित्र कहीँ कतै यति गहिरो मान्यता हामी निर्माण गरेका छौँ, सदियौँदेखि त्यस्तो मान्यताहरूलाई निर्माण गऱ्यौँ कि यो बिरालोले बाटो काट्यो मेरो जीवनमा अशुभ गर्छ, आज अशुभ हुन्छ। तपाईँको यति प्रगाढ मान्यता भयो भने तपाईँलाई 100% त्यस्तै घट्छ। यसमा बिरालोको कुनै पनि दोष छैन, यसमा जे जे भइरहेको छ सबै तपाईँको कारणले। त्यसकारण यदि तपाईँले अरू पनि अन्य जनावरले यदि बाटो काट्यो भने मलाई अशुभ हुन्छ भन्ने मान्नुभयो भने त्यहाँ पनि अशुभ घट्छ, हैन? यो सबै शुभ अशुभ जे जे मान्यताहरू छन्, यी सबै मान्यताहरू हामीलाई हाम्रो जीवनमा हामीले सिर्जित गरेको हो, हामीले निर्माण गरेको हो। यो गहिरो मान्यता गहिरो तलमा हाम्रो अवचेतन मनको तलबाट यो चाहिँ प्रस्फुटित भइरहेको छ र त्यही निर्माण हुन्छ यो सबै कुरा। र यसलाई हामीले यो जुन हाम्रो मान्यता छ, यो मान्यता र धारणाबाट हामी मुक्त हुनुपर्छ। कैयौँ मान्यता हामीले निर्माण गर्न सक्छौँ, विभिन्न मान्यता यो एक प्रकारको गहिरो तलमा हामी त्यो मान्यताहरू सिर्जित गरेर हामी हाम्रो जीवनमा जीवन अगाडि बढिरहेको हुन सक्छ। त्यसकारण हामी सजग हुनुपर्छ। यो सामान्य मान्यता धारणाबाट हामी माथि उठ्न जरुरी छ। त्यसकारण तपाईँको जीवन शुभ मात्रै हो, तपाईँलाई आनन्द मात्रै हुन्छ, तपाईँको जीवनमा खुसी मात्र मिल्छ। यो संसारको सबै कुराले बाटो काटेको हुनसक्छ, यसको पछाडि नलाग्नुहोस्। बस तपाईँ जहाँ जानुहुन्छ त्यहाँ आनन्द छ। म जहाँ जान्छु त्यहाँ खुसी छु, खुसीका साथमा जान्छु, म अत्यन्तै खुसी छु, आनन्दित छु, प्रेमल छु। र ईश्वरप्रति, ओम गुरुप्रति खुब धेरै गहिरो धन्यवाद भावमा जिउनुहोस्। बस यति गरे आफ्नो जीवनको परम आनन्द, परम शान्ति, परम सुखको अनुभव गर्न सक्नुहुन्छ। हस्, ओम गुरु।